दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। सर्वाधिक 5 पटक विश्वकप फुटबल विजेता राष्ट्र ब्राजिल फुटसलमा पनि अब्बल देखिएको छ। ब्राजिलले सर्वाधिक छैठौं पटक फिफा फुटसल विश्वकपको उपाधि जितेको छ। आइतबार राति भएको फाइनल खेलमा अर्जेन्टिनालाई 2-1 गोलले हराउँदै ब्राजिलले विश्वकप जितेको हो। यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। फुटबलको सर्वोच्च निकाय फिफाले आयोजना गर्दै आएको फुटसल विश्वकपको उपाधि ब्राजिलले जितेको यो छैठौं पटक हो। यसअघि ब्राजिलले पहिलो, दोस्रो र तेस्रो गरी लगातार 3 संस्करण उपाधि हत्याएको थियो। त्यसबाहेक सन् 2008 र 2012 मा पनि ब्राजिलले फुटसलतर्फ विश्व च्याम्पियन बन्न सफल भएको थियो। हरेक 4-4 वर्षमा हुने फुटसल विश्वकप अन्तर्गतका एक पटक सन् 2016 को च्याम्पियन अर्जेन्टिना भने फाइनलमा स्तब्ध बनेको यो दोस्रो पटक हो। यसअघि अघिल्लो संस्करणमा अर्जेन्टिना पोर्चुगलसँग पराजित भएर च्याम्पियन बन्नबाट चुकेको थियो। जारी संस्करणको फाइनलमा ऊ सर्वाधिक धेरै पटकको विजेता ब्राजिलसँग पराजित भयो। गैराती उज्बेकिस्तानको तास्केन्टमा भएको उपाधि भिडन्तमा ब्राजिललाई जिताउन फेराओ र राफेलले एक एक गोल गरेका थिए। अर्जेन्टिनाका लागि माटियास रोसाले गरेको गोल भने सान्त्वना बन्यो। यसअघि ब्राजिल युक्रेनलाई हराउँदै उपाधि नजिक पुगेको थियो भने अर्जेन्टिना फ्रान्समाथि जित दर्ता गर्दै अन्तिम दुईमा प्रवेश गरेको थियो। तेस्रो स्थानका लागि भएको भिडन्तमा भने युक्रेनले बाजी मार्दा फ्रान्स चौथो स्थानमा सीमित बन्यो। सन् 1989 देखि फिफा विश्वकप फुटसल हुँदै आएको छ। सन् 2012 यता 24वटा टोलीलाई विभिन्न 6 समूहमा बाँडेर राउन्ड रोबिन फर्मेटमा फुटसल विश्वकप हुँदै आएको छ। नेपालले पनि फुटसल विश्वकपका लागि छनौट खेल खेले पनि पार लगाउन सकेको छैन। तथापि उसले एसियाली फुटसल प्रतियोगितामा भने सहभागिता जनाउँदै आएको छ। नेपाल फिफाको फुटसल वरीयताको 127औं स्थानमा छ। वरीयतामा ब्राजिल शीर्ष स्थानमा छ भने शीर्ष 10 भित्र क्रमशः पोर्चुगल, स्पेन, अर्जेन्टिना, रुस, काजाखस्तान, इरान, मोरक्को, युक्रेन र फ्रान्स रहेका छन्। वरीयताको अन्तिम सूचीमा 139औं स्थानमा टोङ्गा रहेको छ।